एकाएक भयो यस्तो खुलासा। ममताको हत्या उनकै श्रीमानले गरेको भेटियो यति ठूलो प्रमाण। यसरी घर बेचेर भाग्न लागेका थिए उनका श्रीमान। दर्शकवृन्दहरू, अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छिन्। प्रहरीले उनको घरको बेडरुम र बाथरुममा भेटिएको रगत, उनले किनेका तीनवटा चक्कु र अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने बताएको छ। उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको छ। ममताको हत्या भएको हुन सक्ने प्रमाण प्राप्त भए पनि शव बरामद गर्न प्रहरी अझै सफल भइसकेका छैनन्। वासिङटन पोस्टका एक रिपोर्ट अनुसार नरेश भट्ट उक्त घर बेचेर भाग्ने तयारी गरिरहेको प्रमाणहरू फेला परेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजकलाई उद्धृत गर्दै भनिएको छ, बेपत्ता नर्स ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए र आफ्नी श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिहरूसँग कुरा पनि गरेका थिए। यही कारण प्रहरी अधिकारीहरूले उनी भाग्ने प्रयासमा रहेको निष्कर्ष निकालेका छन्। प्रिन्स विलियम काउन्टीका अभियोजक साराह समीले अनुसन्धानकर्ताहरूले परिवारको घरमा रगतको थुप्रो फेला पारेको बताइन्। तर उनले बेपत्ता महिला 28 वर्षीय ममता काफ्ले भट्टसँग अहिलेसम्म सम्पर्क नरहेको र उनको शव फेला नपारेको बताएकी छन्। जुलाई 30मा नरेश भट्टले चक्कुहरू किनेका थिए, जुन दिन अन्तिम पटक ममताको परिवारसँग सम्पर्क भएको थियो। लाइसोल र फेब्रेज किन्न पनि गएका थिए, जसलाई अधिकारीहरूले अपराध दृश्य सफा गर्न प्रयोग गरेको हुन सक्ने आशंका गरेका छन्। नरेशलाई 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। पहिलो सुनवाईपछि प्रहरी अधिकारीले भनेका छन्, हामीलाई लाग्दैन कि हामी त्यस्तो दृश्यका लागि तयार छौँ। मास्टर रुम र बाथरुमका प्रमाणहरूले के भएको हुन सक्ने भन्ने चित्रित गरिरहेका छन्। मुद्राका अभियोजक समीले अदालतमा नरेश भट्ट विरुद्ध थप अभियोग लगाउनुपर्ने बताइन्। नरेश भट्टले आफ्नी श्रीमतीको अवस्थाबारे अमिल्दा कथाहरू सुनाएर अल्मलाएको बताइन्। जुलाई 31देखि उनी परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1सम्म ममताको दुई सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका हुन्। मनासस पार्कका एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगे पनि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरे। उनले एकैपटक अगस्त 5मा मात्रै प्रहरीलाई खबर गरेका छन्।